नयाँ दिल्लीका सबै विद्यालयहरू अनिश्चितकालका लागि बन्द। भृकुटीमण्डपमा गुन्जियो रेखा थापालाई आई लभ यूको नारा। राप्रपा अध्यक्षमा उम्मेदवारी दिन 1 लाख शुल्क, पाकिस्तानी विद्यार्थीलाई चीन फर्कन रोक, डिग्री गुम्ने चिन्तामा विद्यार्थी। नेपालमा कक्षा 12 को नतिजा आज सार्वजनिक हुने, अब यी 11 मुलुकबाट नेपाल आउँदा 10 दिन क्वारेन्टिनमा बस्नै पर्ने। मंसिर 23 गतेबाट नेपाल आइडल प्रसारण हुने निश्चित, अझै अँध्यारोमै कर्णालीवासी कुलमानलाई यस्तो अनुरोध। भारतबाट तेलको मूल्य घटेर आयो, घाटा रहेको भन्दै आयल निगमले नघटाउने। नेपालभर थप 315 जनामा कोरोना पुष्टि, 6 जनाको मृत्यु। भारतमा पनि भेटियो कोरोनाको नयाँ भेरिएन्ट ओमिक्राेन। हिमपातका कारण रारा र सिमकोटमा उडान प्रभावित। माओवादीलाई बलियो बनाउनुको विकल्प छैन प्रचण्ड। नेपालमा ओमिक्राेन फैलिन नदिन सुदूरपश्चिममा नाकामा कडाइ। मंसिर 28 गतेदेखि एमआरपी जारी नहुने, ई पासवर्ड अनिवार्य। शेयर बजार झण्डै 50 अङ्कले घट्यो, यो हप्ता 150 अङ्कको गिरावट। नेपाली फिल्म क्षेत्रमा तैचुप मैचुपको अवस्था, डाक्टर केसीले दिए फेरि सत्याग्रहको चेतावनी। र धनुषामा सामूहिक बलात्कारको आरोपमा 2 युवक पक्राउ। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग 12 को रिजल्टको। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल शुक्रबार प्रकाशित गर्ने भएको छ। बोर्डका प्रवक्ता जङ्गबहादुर अर्यालले आजसम्ममा नतिजा सार्वजनिक गर्ने तयारी गरिरहेको जानकारी दिनुभएको हो। गएको भदौ 30 गतेदेखि असोज 8 गतेसम्म सञ्चालन भएको कक्षा 12 को परीक्षामा 3,75,000 विद्यार्थी सहभागी भएका थिए। यस्तै कोभिड-19 का कारण परीक्षा दिन नपाएकाहरूले बुधबारदेखि परीक्षा दिएका छन्। कोभिडका कारण परीक्षा दिन छुटेका 41 विद्यार्थी परीक्षामा सहभागी भएका छन्। ती परीक्षार्थीको परीक्षाफल 10 दिनभित्र प्रकाशित गर्ने बोर्डले बताएको छ। दर्शकबिन, अब कोरोना अपडेट। मुलुकभर पछिल्लो 24 घण्टामा 315 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,403 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 315 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 9,511 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 298 जना र 1,892 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 17 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,17,495 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 201 जनामा कोरोना मुक्त भएका छन् भने 6 जनाको मृत्यु भएको छ। दर्शकबिन, बिद्यालय बन्द। अब यस सम्बन्धी प्रसङ्ग। भारतको राजधानी नयाँ दिल्लीका सबै विद्यालय अनिश्चितकालका लागि बन्द गरिएको छ। भारतको राजधानी नयाँ दिल्लीका सबै विद्यालय अनिश्चितकालका लागि बन्द गरिएको हो। सहरको वायु प्रदूषणको अवस्थाका कारण दिल्लीका सबै विद्यालय भोलिदेखि अर्को सूचना जारी नहुन्जेलसम्मका लागि बन्द गरिनेछ। रायलाई उद्धत गर्दै भारतीय सञ्चार माध्यम ANIले लेखेको छ। भारतको सर्वोच्च अदालतले बिग्रदो वायु प्रदूषण बीच बालबालिकाका लागि भौतिक कक्षा सञ्चालन गर्ने केजरीवाल नेतृत्व सरकारको आलोचना गरेपछि शुक्रबारदेखि सबै विद्यालय बन्द गरिन लागेको हो। दर्शकबिन, अब अर्को प्रसङ्ग रेखा थापाको। बुधबारदेखि काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशन शुरू भएको छ। उक्त महाधिवेशनमा महामन्त्री पदका लागि अभिनेत्री रेखा थापाले पनि उम्मेदवारी दिने भएकी छिन्, जसका लागि प्रदर्शनी मार्ग स्थित भृकुटीमण्डपमा अभिनेता रेखाको प्रचार प्रसार समेत गरिएको छ। कार्यकर्ताहरूले अभिनेत्री रेखाको ब्यानरसहित नाराबाजी गर्दै रेखालाई भोट दिन अपील गरिरहेका छन्। कार्यकर्ताहरूले पूर्व पश्चिम के भन्छ, रेखा थापाले भन्छ, रेखा थापा आई लभ you लगायतका नारा लगाउँदै भोट मागेका हुन्। अभिनेत्री थापाले राजेन्द्र लिङ्गदेन प्यानलबाट महिलातर्फको महामन्त्रीमा उम्मेदवारी दिन लागेकी हुन्। दर्शकबिन, अब पाकिस्तानको समाचार। चीनका विभिन्न विश्वविद्यालय तथा कलेजहरूमा अध्ययनरत पाकिस्तानी विद्यार्थीलाई अध्ययनका लागि चीन फर्किन त्यहाँको सरकारले रोक लगाएको छ। कोरोना महामारी फैलिएपछि चीनबाट स्वदेश पुगेका हजारौं पाकिस्तानी विद्यार्थीलाई चीन सरकारले अध्ययनका लागि चीन फर्किन रोक लगाएको बताइएको हो। चीनको वुहानमा कोरोना फैलिएपछि ती विद्यार्थीहरू पाकिस्तान फर्किएका थिए र थप कोरोना फैलिन नदिन भन्दै चीन सरकारले ती विद्यार्थीलाई चीन फर्कन रोक लगाएको हो।
दर्शकबिन, अब अर्को प्रसंग क्वारेन्टिन बस्नै पर्ने नियम। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनलाई मध्यनजर गर्दै विभिन्न 11 मुलुकबाट नेपाल आउनेले अब अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने भएको छ। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र CCMC र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले क्वारेन्टिन बस्नै पर्ने बताएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्राेन दक्षिण अफ्रिकी मुलुकहरूमा फैलिरहेको छ। यसबाट बच्नका लागि नेपालले पनि सुरक्षा अवस्था कडा बनाएको हो। नेपाल सरकारले Belgium, Botswana, Eswatini, Lesotho, Mozambique, Zimbabwe, दक्षिण अफ्रिका, बेल्जियम, हङकङ, इजरायल र तान्जानियाबाट आउने नागरिकले अनिवार्य क्वारेन्टिन बस्नुपर्ने बाध्यकारी नियम ल्याएको हो। दर्शकबिन, अब अर्को प्रसंग बलात्कारीको। धनुषामा सामूहिक बलात्कारको आरोपमा दुई युवक पक्राउ परेका छन्। जनकपुरको एक होटलमा बालिकालाई 3 दिनसम्म बन्धक बनाएर सामूहिक बलात्कार गरेको आरोपमा धनुषाको विदेह नगरपालिका 4 ढाडीका 30 वर्षीय जितेन्द्र कुमार महरा र 32 वर्षीय अरूण कुमार महरा पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार पक्राउ परेका मध्ये जितेन्द्रलाई 3 दिन अघि जनकपुरबाट पक्राउ गरिएको हो। त्यस्तै अरूणलाई भन्ने विदेह नगरपालिकाबाट बुधबार बिहान प्रहरीले नियन्त्रणमा लिएको हो। दर्शकबिन, यस्ता बलात्कारलाई कस्तो सजाय हुनुपर्छ कमेन्ट गर्नुहोला। दर्शकबिन, अब अर्को प्रसंग कुलमान घिसिङको। हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाहीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कर्णालीमा पूर्ण रूपमा विद्युतको पहुँच पुर्याउन अनुरोध गर्दै ज्ञापन पत्र बुझाएका छन्। बुधबार शाहीको टिमले प्राधिकरणमै पुगेर कर्णालीमा अहिले पनि दियालो र टुकीकै भरमा रात काट्नुपर्ने बाध्यतालाई घिसिङका तर्फबाट पहल हुनुपर्ने आग्रह गर्नुभएको हो। कर्णालीका गाउँ गाउँमा विद्युत नहुँदा भएका समस्याबारे जानकारी गराउँदै उनले विदेश बेच्ने निर्णय हुनु अघि भएको विद्युत देशभित्रै दूर दराजमा पुर्याउनु पर्ने माग राखेका छन्। हाम्रो नेपाल हामी नेपाली अभियानका तर्फबाट गएका शाहीले कुलमानसँगको भेटमा भने विद्युत खेर जाने भनेर राजधानीमा चिन्ता हुँदैछ, तर कर्णालीका गाउँ अझै पनि अँध्यारोमै रहेका छन्। दर्शकबिन, अब नेपाल आइडलको प्रसंग। चर्चित रियालिटी शो नेपाल आइडलको चौथो सिजनको प्रसारण मिति सार्वजनिक गरिएको छ। नेपाल आइडल सिजन 4 मंगिर 23 गतेबाट प्रसारण हुनेछ। धरहराको बारतलीमा बसेर यो शोका होस्ट आसिफ शाहले प्रसारण मिति सार्वजनिक गरेका हुन्। नेपाल आइडल AP1 HD टेलिभिजनबाट प्रसारण हुनेछ। उनले राजा महाराजाको पालामा अग्लो ठाउँबाट कटुवाले सन्देश पुर्याउने शैलीमा यो रियालिटी शोको चौथो सिजनको प्रसारण मिति सार्वजनिक गरेका छन्। नेपाल आइडलको चौथो सिजनमा आइपुग्दा यसका निर्णायक पनि परिवर्तन भएका छन्। चौथो सिजनमा संगीतकार शम्भुजित बास्कोटा, गायक सुगम पोखरेल र गायिका सुवानी मोक्तान निर्णायकको रूपमा रहेका छन्। दर्शकबिन, अर्को प्रसंग उम्मेदवारी दर्ता शुल्कको। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दर्ता शुल्क 1 लाख रुपियाँ तोकिएको छ। त्यस्तै उपाध्यक्षमा उम्मेदवारी दिन 75,000, महामन्त्रीका लागि 50,000 र केन्द्रीय सदस्यका लागि 15,000 रुपियाँ शुल्क तोकिएको निर्वाचन समितिका संयोजक निरञ्जन थापाले जानकारी दिनुभयो। बुधबार शुरू भएको राप्रपा महाधिवेशनले अध्यक्ष एक महिला सहित 4 जना, उपाध्यक्ष एक महिला सहित 3 जना, महामन्त्री र 141 जना केन्द्रीय सदस्य निर्वाचनबाट चयन हुँदैछन्। निर्वाचन समितिका संयोजक थापाका अनुसार शुक्रबारदेखि मात्र निर्वाचन कार्यक्रम शुरू हुनेछ। बिहिबारसम्म मतदाता नामावली प्रकाशन गर्ने र शुक्रबार निर्वाचन कार्यक्रम शुरू गर्ने समितिको तयारी रहेको छ। दर्शकबिन, अर्को प्रसंग ई पासपोर्टको। प्रविधिको तीव्र विकाससँगै अहिले सबैजसो क्षेत्र प्रविधियुक्त हुने क्रममा रहेका छन्। नेपालमा निजी क्षेत्रबाट बैंकिङ कारोबारदेखि हरेक नगद कारोबार हुने सेवाहरूलाई नगद रहित बनाउँदै लगिएको छ। सबै क्षेत्रलाई स्मार्ट बनाउँदै लगेको सरकारले पनि राहदानी वितरणलाई थप सुरक्षित र दुरुपयोग मुक्त बनाउन यी राहदानी वितरण गर्न लागेको हो। केही दिनदेखि मेसिन रिडेबल पासपोर्ट MRP र ई राहदानी दुवै जारी गर्दै आएकोमा अब भने राहदानी विभागले मंगिर 28 गतेबाट MRP को वितरण बन्द गर्ने भएको छ। 28 गतेबाट सेवाग्राहीलाई त्रिपुरेश्वर स्थित नयाँ भवनबाट ई पासपोर्ट मात्रै वितरण गर्ने योजना विभागको रहेको छ। विभागका प्रवक्ता शरद राज आरनका अनुसार अनलाइन आवेदनबाट बुक गरेको समयमा सेवाग्राहीले बायोमेट्रिक दिन त्रिपुरेश्वर स्थित कार्यालयमा जानुपर्नेछ। दर्शकबिन, अब नाकामा कडाइ यस सम्बन्धी प्रसंग।
दक्षिण अफ्रिका लगायत विभिन्न देशमा फैलिएको कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको खतरा बढेकाले सुदूरपश्चिम प्रदेशमा पनि उच्च सतर्कता अपनाइएको छ। भारतबाट सीमा जोडिएको नाकामा कडाइ गर्न थालिएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले बताएको हो। भारतमा ओमिक्रोनको संक्रमण फैलिए सबैभन्दा बढी जोखिममा सुदूरपश्चिम पर्ने भएकाले सीमा नाकामा कडाइका साथै स्वास्थ्य जाँच गर्न थालिएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीले जानकारी दिनुभएको छ। सुदूरपश्चिमका भारतसँग जोडिएका सीमा नाका, मुख्य नाका, गङचौकी, त्रिनगर, झुलाघाट, पुलघाट लगायत नाकामा उच्च सतर्कता अपनाइएको हो। यी नाकाबाट आवागमन बढी हुने गरेको छ। दर्शकबिन, अब अर्को प्रसंग प्रचण्डको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन सहितको समाजवादको यात्रा सुरु गर्न देशमा माओवादीको विकल्प नरहेको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा विभिन्न पार्टीमा रहेका कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै अध्यक्ष दाहालले परिवर्तन सहितको समाजवादको यात्रा सुरु गर्न देशमा माओवादीको विकल्प नरहेको बताउनु भएको हो। उहाँले माओवादी कमजोर हुँदा संविधान च्यात्ने, गणतन्त्र नै उल्ट्याउने प्रयासमा लागि भन्दै माओवादी बलियो भए मात्र देशमा भएका परिवर्तन बस्ने बताउनु भएको छ। अध्यक्ष दाहालले हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन कार्यक्रममा नेकपा मालेका महासचिव सीपी मैनालीले राजा महेन्द्रको प्रशंसा गरेको प्रति लक्षित गर्दै नाम कम्युनिस्ट भए पनि काम सामन्तीको भएको अध्यक्ष दाहालले बताउनु भएको छ। दर्शकबिन, पेट्रोलको भाउ घट्दै अब यस सम्बन्धी प्रसंग। भारतीय आयल कर्पोरेसनले पेट्रोलियम पदार्थ र इन्धनको पछिल्लो मूल्यसूची नेपाल आयल निगमलाई पठाएको छ। निगमलाई आएको पछिल्लो सूचीमा पेट्रोल प्रति लिटर 5 रुपैयाँ 65 पैसा र डिजेल प्रति लिटर 3 रुपैयाँ 62 पैसा घटेर आएको छ। डिसेम्बर 1 बुधबार पठाइएको नयाँ मूल्य सूचीमा खाना पकाउने एलपी ग्यास भने प्रति सिलिन्डर 92 रुपैयाँ 20 पैसा बढेको निगमले बताएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य केही घटेपछि पेट्रोल डिजेलमा सामान्य घटेको छ, तर ग्यासको मूल्य झन बढेर आएको छ। निगमका एक अधिकारीले भने समग्रमा हेर्दा 15 दिनको नोक्सानी करिब 2 अर्ब रुपियाँ रहेको छ। नोक्सानीको अवस्था रहेको तत्काल मूल्य घटाउन नसकिने ती अधिकारीले बताउनु भएको छ। दर्शकबिन, अब गोविन्द केसीको प्रसंग। डाक्टर गोविन्द केसीले सत्याग्रह गर्ने चेतावनी दिएका छन्। रुकुम पूर्वबाट बिहिबार विज्ञप्ति जारी गर्दै डाक्टर केसीले यसअघि उठाएका माग सम्बोधन नभए जति बेला पनि सत्याग्रह गर्ने चेतावनी दिएका हुन्। 8 दिन पहिला त्यहाँ आएको डाक्टर केसीले सिस्ने गाउँपालिका 5 स्थित जिल्ला अस्पतालमा बसेर बिरामीको उपचार गरिरहेका छन्। आफ्नै खर्चमा त्यहाँ आएर निशुल्क उपचार गरिरहेका केसीले यसअघि पटक पटक उठाइएका र सम्बोधन गर्ने प्रतिबद्धता भएका सबै माग तत्काल सम्बोधनको माग गरेका हुन्। गत असोज 21 गते सीटीईभीटीका उपाध्यक्ष खगेन्द्र अधिकारीलाई बर्खास्तीको माग हालसम्म पनि पूरा नभएको डाक्टर केसीको भनाइ छ। तर त्यसयता उपाध्यक्ष अधिकारीले चिकित्सा शिक्षा ऐन र चिकित्सा शिक्षा आयोगका निर्णयहरू उल्लङ्घन गरेको डाक्टर केसीको भनाइ छ। दर्शकबिन, अब जरिवानाको प्रसंग। ललितपुरको महानगरपालिकाले जथाभावी पार्किङ गरेका सवारी साधनलाई ठाउँको ठाउँ जरिवाना गर्न थालेको छ। महानगरको छैठौं नगरसभाको निर्णय अनुसार सोमबारबाट अनाधिकृत रूपमा जथाभावी पार्किङ गरिएका गाडी र मोटरसाइकललाई सम्बन्धित ठाउँबाट नै कारवाही स्वरूप जरिवाना लिन थालिएको नगर प्रहरी प्रमुख सीताराम हातेछुले जानकारी दिनुभयो। अनाधिकृत रूपमा पार्किङ गरिएका सवारीलाई पार्किङ स्थलबाट उठाएर अर्को ठाउँमा जरिवाना तिराउँदा सर्वसाधारणहरूले थप झन्झट बेहोर्नुपर्ने निष्कर्ष निकाल्दै ललितपुर महानगरले ठाउँको ठाउँ जरिवाना गराएर सचेत गराउन थालेको हो। दर्शकबिन, अब शेयर बजारको प्रसंग। कारोबार हुने हप्ताको अन्तिम दिन बिहिबार शेयर बजार परिसूचक नेप्से झण्डै 50 अङ्कले घटेको छ। नेप्से बिहिबार 49.03 अङ्कले घटेर 2584.61 बिन्दुमा झरेको हो। बिहिबार सबै समूहको शेयर घटेकोमा विकास बैंक, बीमा, फाइनान्स, माइक्रो फाइनान्स र अन्य समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 231 कम्पनीका 79,32,000 किता शेयर 3 अर्ब 41 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै महालक्ष्मी विकास बैंकको 12 करोड 43 लाख रुपियाँको शेयर किनबेच भएको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। हाम्रो यो समाचारलाई अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। समाचारलाई लाइक, कमेन्ट र आफ्ना साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। दर्शकबिन, अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर युनिटले बिदा चाहन्छौ। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।